सम्माननीय प्रधानमन्त्रीज्यू, सभामुखज्यू मार्फत श्री प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय महोत्तरी, इलाका प्रशासन कार्यालय बर्दिवास महोत्तरी। मिति 2077 3/15 गते निजामती कर्मचारीले वृत्ति विकासलाई अवरोध गर्ने गरी प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भएको विधेयकको हामी पूर्ण रूपले विरोध गर्दछौँ। देहाय बमोजिमका हाम्रा मागहरू पूरा गर्नको लागि हामी जोरदार माग गर्दछौँ। हाम्रा मागहरू सम्बोधन नभएमा हामीहरू सशक्त आन्दोलनको कार्यक्रम घोषणा गर्न बाध्य हुनेछौँ। प्रस्तावित सङ्घीय निजामती सेवा ऐनमा समेट्नुपर्ने विषयहरू: राजपत्राङ्कित तृतीय श्रेणी शाखा अधिकृत सरहको पदपूर्ति 50% खुल्ला, 30% बढुवा र 20%मा आन्तरिक प्रतिस्पर्धाको व्यवस्था हुनुपर्ने। तर कुनै पनि साबिकको पदबाट अधिकतम 10 वर्षसम्म पनि बढुवा नभएमा स्वतः बढुवा प्रणालीबाट पदपूर्ति गरेर मात्र खुल्लातर्फ विज्ञापन गर्नुपर्ने। दोस्रो नम्बरमा निजामती सेवामा प्रवेश गरिसकेको कर्मचारीलाई निजामती सेवाको पदपूर्ति हुने कुनै पनि परीक्षामा भाग लिन उमेरको हद नलाग्ने र कुनै पनि निजामती कर्मचारीले खुल्ला प्रतिस्पर्धाबाट लोकसेवा आयोगको परीक्षा उत्तीर्ण गरेमा अघिल्लो पदको सेवा अवधि समेत जोड्न पाउने विद्यमान निजामती सेवा ऐन 2049 को व्यवस्था कायम हुनुपर्ने। राजपत्राङ्कित द्वितीय र तृतीय श्रेणीको खुल्लामा प्रतिस्पर्धा गर्न सम्बन्धित पदको लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता भएको र निजामती सेवाको राजपत्र अनङ्कित प्रथम श्रेणीको पदमा रहेको 7 र 5 वर्षको कायम गरेको भए सम्भावित उम्मेद्वार हुन योग्य मानिनुपर्ने। सङ्घ, प्रदेश र स्थानीय तहका हाल कायम रहेको श्रेणीगत र तहगत प्रणालीमा एकरूपता ल्याउन आवश्यक व्यवस्था गरिनुपर्ने। सरुवा प्रणाली स्वचालित, सक्रिय र पूर्व अनुमान योग्य हुनुपर्ने। निजामती कर्मचारीले खाइपाई आएको सेवा सुविधालाई सुनिश्चित गरिनुपर्ने। निजामती कर्मचारीको पहिलो टुटेको स्थायी सेवा अवधि हालको सेवा अवधिमा जोडिनुपर्ने। साबिक समायोजन ऐन बमोजिम प्रदेश र स्थानीय तहका समायोजन भई गएका कर्मचारीलाई सङ्घ अन्तर्गत सरुवा हुने व्यवस्था कानुनमा स्पष्ट गर्नुपर्ने। यी हाम्रा मागहरू हुन्।
हाम्रो एउटा साझा समस्या, हामी सबै कर्मचारीको एउटा समस्याको रूपमा भर्खरै आएको जुन निजामती सङ्घीय निजामती विधेयक छ, त्यो चाहिँ वास्तवमै अपच्य अथवा निरङ्कुश टाइपको, जुन चाहिँ हाम्रो लागि चाहिँ हाम्रो पूर्ण वृत्ति र विकासमै असर पुग्ने खालको देखिन्छ। र आज जुन यो देशव्यापी रूपमा प्रमुख जिल्ला अधिकारी मार्फत चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूकोमा ज्ञापन पत्र बुझाउने जुन प्रोग्राम अनुसार आज यस इलाका प्रशासन कार्यालय मार्फत जिल्ला प्रशासन कार्यालय पठाउने सिलसिलामा सरहरू सम्पूर्ण उपस्थित हुनुभयो। उहाँहरूलाई यो ज्ञापन पत्र अहिले नै तुरन्तै मैले प्रमुख जिल्ला अधिकारीसँग सम्पर्क गरिसकेको छु। उहाँले यहाँको प्रोग्राम सक्ने बित्तिकै यसलाई चाहिँ मेल मार्फत पठाइदिनु होला र मैले यहाँ पनि हाम्रो प्रोग्राम छ त्यसमार्फत एकमुष्ट रूपमा माथि जाहेर गर्ने भन्ने कुरा उहाँले बताउनु भएछ। सोही अनुरूप चाहिँ हजुरहरूलाई पनि यो पत्र तत्कालै यहाँबाट फरवर्ड हुनेछ भन्ने प्रतिबद्धता गर्दछु।